हामीले थप्ने कुरा त भएन। त्यो हिसाबले चाहिँ त्यो।
काठमाडौँमा मात्रै चाहिँ सन्देश प्रवाह गर्नुभन्दा देशका अरू ठाउँमा पनि चाहिँ सन्देश प्रवाह होस्, यहाँ त हामीले पटक पटक गरिरहेकै छौँ भन्ने एउटा कुरा हो। अर्को कुरो चाहिँ अब यो धान बालीमा अलिकति ठुलो फोकस एउटा चाहिँ पकेट, ब्लक, जोन, सुपर जोनको माध्यमबाट चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरे हुनाले धानमा चाहिँ त्यहाँ धेरै यो खास गरेर चाहिँ मेकानाइजेसनको काम, धान औजारले चाहिँ अर्थात् चाहिँ मेसिनले धान रोप्ने काम चाहिँ चितवनमा सबैभन्दा बढी भएको र चाहिँ त्यहाँबाट चाहिँ त्यो मेसिनबाट चाहिँ धान रोप्ने कुरालाई अर्थात् चाहिँ मेकानाइजेसनको कुरालाई अगाडि एउटा चाहिँ सन्देश दिने तरिकाले पनि त्यहाँ चाहिँ गर्न खोजिएको हो। अरू खासै अरू चाहिँ केही छैन चितवन पछाडिको। अर्को कुरो चाहिँ के भन्दाखेरि गत वर्षको भन्दा चाहिँ डाटा फरक पर्न चाहिँ सक्छ। किन फरक पर्न सक्छ भन्दाखेरि गत वर्ष यतिखेर पानी परेको थियो कि परेको थिएन, कम परेको थियो कि बढी परेको थियो कि, पानी मनसुनसँग चाहिँ धेरै सम्बन्धित हुन्छ, सिँचाइको उपलब्धतासँग चाहिँ धेरै सम्बन्धित हुन्छ। पानी पऱ्यो भनेदेखि सिँचाइ सुविधा चाहिँ बढी उपलब्ध हुनसक्छ, मूलहरू बढी फुट्ने अनि त्यसपछि सिँचाइ बढी हुन सक्ने सम्भावना भएको हुनाले लुम्बिनी प्रदेशमा चाहिँ अहिले 8.8 चाहिँ प्रतिशत चाहिँ रोपाइँ भएको छ भनेदेखि गत वर्ष अलिकति बढी 10.9% चाहिँ रोपाइँ भएको थियो। सुदूरपश्चिम प्रदेशमा यतिखेर चाहिँ 25% रोपाइँ भइसकेको छ भनेदेखि गत वर्ष 22.6% मात्रै थियो यतिखेर। यसरी हेर्दाखेरि देशको चाहिँ अवस्थालाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ एकमुष्ट चाहिँ लिएर औसतमा हेर्दाखेरि चाहिँ कुल अहिले चाहिँ 9.8% चाहिँ रोपाइँ भएको छ आजको दिनसम्म भनेदेखि गत वर्ष 10 गते, अस्ति 10 गतेसम्मको चाहिँ आँकडा चाहिँ के थियो भन्दाखेरि 8.7% चाहिँ थियो। त्यसो हुँदाखेरि अहिले अलिकति मात्रै थोरैले चाहिँ यो वर्ष चाहिँ धान रोपाइँको चाहिँ रफ्तार अलिकति छिटो चाहिँ अगाडि बढेको चाहिँ छ भन्ने कुरा चाहिँ देखिन्छ। कतै अगाडि छ, कतै पछाडि छ। अब यो मौसम र चाहिँ सिँचाइको चाहिँ उपलब्धतासँग चाहिँ प्रत्यक्ष सम्बन्धित छ, यहाँहरूले बुझ्नु भएको छ।